सबैजनालाई। आज हामी वेभ मोसनको बारेमा पढ्न गइरहेको छौँ। वेभ मोसन भनेको के हो भने नि, a wave is a continuous transfer of disturbance from one part of medium to another, one part of medium to another through successive vibration of the particle about their mean position। त्यसको मिन पोजिसनको आधारमा भाइब्रेसन हुनुलाई नै वेभ भनिन्छ। जस्तै वेभ भनेको जहिले पनि यसरी ट्राभल हुन्छ अथवा लङ्गिट्युडनल तरिकाले ट्राभल हुन्छ। अब वेभलाई हामी पढ्नको लागि दुई तरिकाले डिभाइड गरेका छौँ। दुई तरिकाले डिभाइड गर्दाखेरि यसको दुईटा टाइप हुन्छ। जस्तै पहिलो छ त्यसको transverse wave, TRANSVERS, transverse wave, र अर्को छ लङ्गिट्युडनल वेभ। लङ्गिट्युडनल वेभ। अब ट्रान्सभर्स वेभ भनेको the wave in which the particle of the medium vibrates, the particle of the medium vibrates above their mean position perpendicular to the direction of the wave। अब हामीले यसलाई बुझ्नको लागि एउटा डायग्रामले रिप्रेजेन्ट गरौँ। अब सपोज यो एउटा वेभ हो, वेभ यो डाइरेक्सनतिर लाग्दैछ, एक्स एक्सिस, पोजिटिभ एक्स एक्सिसतिर लाग्दैछ भने यसको अब भाइब्रेटिङ पार्टिकलको डिस्टर्बेन्स चाहिँ पर्पेन्डिकुलरली ट्रान्सफर हुन्छ भन्नाले अप पर्पेन्डिकुलरली ट्रान्सफर हुँदै डाइरेक्सन अफ फोर्सतिर यस्तो गरेर यस्तो क्रेस्ट र ट्रफ बनाउँदै जान्छ। त्यस्तै गरेर लङ्गिट्युडनल वेभमा चाहिँ के हुन्छ भने यो चाहिँ प्यारलली भाइब्रेसन। अब सपोज हामीले यसलाई पनि डायग्रामले बुझौँ। यो एउटा भाइब्रेसन भयो, यो भाइब्रेसन यसरी जाँदैछ अनि फेरि एउटा रियरफ्र्याक्सन र कम्प्रेसन हुँदै यसरी गयो। अब यो कम्प्रेसन भएको ठाउँमा र रियरफ्र्याक्सन भएको ठाउँमा हामीले हेर्न सक्छौँ, यो फोर्स यतैतिर गइरहेछ र यसको डाइरेक्सन, भाइब्रेटिङ पार्टिकलको डाइरेक्सन पनि यहीसँग प्यारलल छ। That means हामीले यसमा एउटा डिफरेन्स निकाल्न सक्छौँ लङ्गिट्युडनल र ट्रान्सभर्स वेभमा। Longitudinally perpendicular to its vibrating, जतातिर भाइब्रेट भइरहेछ वेभ त्यतासँग त्योसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ भने लङ्गिट्युडनल चाहिँ प्यारलल हुने गर्छ। अब हामी अगाडि बढ्दाखेरि प्रोग्रेसिभ वेभ आउँछ। यो प्रोग्रेसिभ वेभको डेफिनेसन के हो भने यो चाहिँ वान रिजनदेखि अफ मिडियम टु एनदर, जुन wave one region of medium to another जान्छ, ट्राभल गर्न सक्छ, is known as progressive wave। त्यसलाई प्रोग्रेसिभ वेभ भनिन्छ। अब यसको चाहिँ भाइब्रेटिङ विथ the same, यो चाहिँ सेम एम्प्लिट्युडमा भाइब्रेट हुन्छ र frequency, but the vibrating begins a little later। अनि त्यसपछि हामीले जान्नुपर्ने किन हो भने यो डिफरेन्स इन फेजको कारणले, फेज डिफरेन्सको कारणले, फेज डिफरेन्स। ल, हामी यसलाई अब इक्वेसन, हामीले यसको प्रोग्रेसिभ वेभको इक्वेसन निकाल्दाखेरि कसरी निस्किन्छ भने, ल हामीले यहाँनिर एउटा डायग्राम लियौँ। यो डायग्राम हो। डायग्राममा एउटा वेभ देखायौँ यो। अब यसको चाहिँ हामीले लेबलिङ गरौँ। एक्स एक्सिसतिर गएको छ, यो पोजिटिभ एक्स एक्सिसतिर गएको छ, यो अपवर्ड why axis भयो। यसको एम्प्लिट्युड ए हुने गर्छ भने यसको वेभलेन्थ हामीले लेम्डा मानौँ। र अब हामीले के भन्नु, यसको इक्वेसन के हो भने कन्सिस्ट अफ पार्ट, यो इक्वेसन के हुन्छ भने y is equals to A sine omega t। यो हामीले y को इक्वेसन निकाल्दाखेरि हामीले यसको A is equals to sine omega t हुने गर्छ। सपोज अब हामीले x डिस्टेन्समा पुग्दाखेरि अर्को यसको फेज डिफरेन्स x पुग्दाखेरि, यो x मा फर्स्ट वेभ x मा पुग्दाखेरि सेकेन्ड वेभ त्यसबाट निस्किन्छ भन्यो भने त्यसलाई फेज डिफरेन्स भन्छ। र फेज डिफरेन्सलाई हामीले फाइले डिनोट गरौँ, जसको भ्यालु हुन जान्छ 2 पाई एक्स बाई लेम्डा। अब यदि यहाँ वाइ अथवा ए लेखेको थियौँ भने यहाँ एक्सको ठाउँमा ए आउने गर्छ। त्यस्तै गरेर अब हामीले अर्कोतर्फ जाँदाखेरि अर्को हामीले यही ओमेगा र ओमेगा टीलाई योसँग हेर्दाखेरि यो त फर्स्ट केसको भयो। त्यस्तै गरेर अब हामीले y is equals to अब यो फाइ फेज डिफरेन्स हुँदाखेरि त यसको त चेन्ज हुन्छ एङ्गल, त्यसो हो भने ओमेगा टी माइनस फाइ हुने गर्छ। अब हामीले फाइको भ्यालु त थाहा नै छ, 2 पाई एक्स बाई लेम्डा भनेर हामीले राख्दा हुन्छ। A sine omega t minus 2 pi x by lambda। अब हामीले यति जानिसकेपछि हामीले यो जुन पार्ट छ 2 पाई बाई लेम्डा, हामीले त्यसलाई एक्स, यो एक्स छ भने हामीले यसलाई केले रिप्रेजेन्ट गर्न पाउँछौँ। अब केले रिप्रेजेन्ट गर्दा y is equals to A sine omega t minus kx। ल, हामीले फर्स्टलाई चाहिँ वान मानौँ भने सेकेन्डलाई टू मानिदिउँ र थर्डवालालाई थ्री इक्वेसन मानिदिउँ भने हाम्रो अर्कोतर्फ जाँदाखेरि यसको ओमेगाको भ्यालु हामीले के के निकाल्न सक्छौँ भने हामीलाई थाहा छ omega is equals to 2 pi by T हो भने हामीलाई टी के हो भन्ने थाहा छ, वान बाई एफ। त्यसो हो भने ओमेगा भनेको टु पाई एफ पनि हुने गर्छ। त्यसो भने हामीले पालै पिलो यसलाई इक्वेसन थ्रीमा राख्दै हेर्दाखेरि के हुन्छ भने वाइ जाँदाखेरि अब हाम्रो नेक्स्टतर्फ जाँदाखेरि के हुन्छ भने हामीले त्यही y is equals to A sine omega t, हामीले ओमेगाको ठाउँमा, सरी, ओमेगाको ठाउँमा हामीले टु पाई बाई टी राखेको थियौँ भने त्यसको ठाउँमा अब हामीले केएक्स थियो र अर्को y is equals to A sine 2 pi f into t minus kx थियो भने अब हामीले यसलाई के को भ्यालु राखेर चेक गरौँ के हुने हुन्छ भने A is equals to sine 2 pi by t minus 2 pi by lambda x, y is equals to A sine 2 pi by f t minus 2 pi by lambda x हुने गर्छ। त्यसो हो भने अब हामीले यहाँनिर कमन त देख्न सक्छौँ दुइटैमा। त्यसो भने हामीले दुइटैमा अरेन्ज गरिदिउँ कमन निकालेर। टु पाई यहाँ कमन छ, निकाल्यौँ हामीले, टी बाई टी हुने गर्छ भने यो चाहिँ कमन निकाल्दाखेरि के हुन्छ भने एक्स बाई लेम्डा हुने गर्छ। त्यस्तै गरेर y is equals to A sine 2 pi common भयो, निकालिदिउँ। त्यसैले त्यो के हुन्छ भने टु पाई निकालिदिउँ भने f by t, f into t अनि एक्स बाई लेम्डा। अब हामीलाई यहाँ बुझ्नुपर्ने कुरा के हो भने र हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने हामीले यसको इन्डिङमा त आयौँ, तर यो एफलाई अझै हामीले रिप्लेस केले गर्न मिल्छ भने, केले मिल्छ भने हामीलाई थाहा छ v is equals to lambda into frequency। त्यसो भने v by lambda is equals to f। So हामीले v by lambda is equals to f राख्ने मिल्छ। त्यसो भने रिप्लेस गरिदिउँ v by lambda t minus x by lambda। त्यसो भने y is equals to A sine 2 pi by lambda vt minus x आउने गर्छ।
This is the last and the final equation of the progressive wave. This is required equation for progressive wave.